नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग एकजना यस्ता उद्यमी हुनुहुन्छ। त्यो उद्यमी जो उहाँले अँगाल्नु भएको जुन व्यवसाय छ, जुन उद्योग छ, त्यो नेपालमै पाइने गाँजाका रेसाबाट जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ पहिला धागो बनाउने अनि त्यसपछि कपडा बनाउने र त्यस पछाडि त्यसलाई विभिन्न आकार प्रकार दिएर व्यावसायिक रूपमा उहाँले उद्योग सञ्चालन गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर गणेश ऐडी। उहाँ गणेश हेम्प उद्योगका सञ्चालक हुनुहुन्छ। उहाँले तीनवटा उद्योग अहिले सञ्चालन गर्दै आउनुभएको छ। उहाँ बझाङमा जन्मिनुभयो र बझाङमा जन्मिए तापनि उहाँले गाँजासँग सम्बन्धित रहेर यो नेपाली कल्चरल हेम्पमा उहाँले PhD गर्नुभएको हो र अहिले उहाँले जुन गाँजासँग सरोकार राख्ने विषयहरूमा उहाँले अनुसन्धान अध्ययन पनि गर्दै आउनुभएको छ र उहाँले सञ्चालन गर्ने उद्योगमा नेपालका 47 जिल्लाबाट जुन गाँजा सङ्कलन हुन्छ ती सङ्कलित गाँजाका रेसाबाट उहाँले उद्योग सञ्चालन गर्दै आउनुभएको छ भने उहाँले फरेस्ट्री हेम्प ब्याग उद्योग, फरेस्ट्री फेब्रिक र नेपाल लोकल मार्केट गार्मेन्ट, माफ गर्नुहोला, नेपाल लोकल गार्मेन्ट गरी तीनवटा उद्योग सञ्चालन गर्दै आउनुभएको छ। नेपालमा केही गर्न सकिन्न भन्ने जति पनि मानिसहरूले भनिरहेका छन्, उहाँले भने धेरैभन्दा धेरै गर्न खोजिरहनु भएको छ। काम गर्ने जाँगर भयो भने धेरैले यहीँ पनि राम्रो काम गर्न सक्छन् भन्ने उदाहरणको रूपमा उहाँ लागिरहनु भएको छ। आज म उहाँसँग विशेष गरेर गाँजाबाट बन्ने जुन उत्पादनहरू छ त्यो उत्पादन र यसको परिस्थिति, यसको बजार र विदेशसम्मको निर्यातलाई कसरी हेर्न सकिन्छ, यो विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते सबैलाई। म गणेश ऐडी, मेरो घर बझाङ सुनिकोट पर्छ र सुरुमा मैले कक्षा 4 पढ्नसम्म पनि मैले आमाले लगाइदिएको सिलाइदिएको कपडा लाउँथेँ र स्कुलमा। त्योबाट म प्रेरित भएर अनि यो नेपाली अब गाँजा भाङ भनौँ होइन, भाङको लुगाहरू कसरी बनाउने, धागो कसरी बनाउने भनेर म गइरहेको थिएँ र त्यसै अन्तर्गत म नियमित 27 वर्षदेखि यो उद्योगहरू गर्दै आएको हो।
भनेको तपाईँले सुरुमा विद्यालय जाँदाखेरि आमाले सिलाइदिएको कपडा लाउनुभयो, त्यो पनि गाँजाबाट बनेको थियो कि अरू नै केहीबाट बनेको थियो?
होइन, त्यो सबै गाँजाबाट बनेको थियो। त्यति बेला प्रचलन हुने भनेको नेटल भन्छ, सिस्नो भन्छ र हेम्प भन्छ, हाम्रो भाङ भन्छ है, भाँगा पनि भन्छ। त्यसलाई चाहिँ हामीले पहिल्यैदेखि परम्परादेखि म मेरो जानकारसम्मका पहिला बाबुआमाले सबै त्यो गादाहरू जो मोटो लुगा लगाइन्छ, ओढ्ने ओछ्याउने, पानी पर्दाखेरि पानी त्यति बेला छाता हुँदैन थियो, छाताको रूपमा प्रयोग हुने हाम्रो एक प्रकार लुगा हुन्छ, त्यो लुगा चाहिँ हाम्रो गाँजाकै हुन्थ्यो पहिला चाहिँ।
अब यहाँले यो नेपाली कल्चरल हेम्पमा PhD गर्नुभयो होइन, बझाङमा तपाईँ जन्मनुभयो, तपाईँको यो उच्च शिक्षा चाहिँ कहाँबाट यहाँले लिनुभयो?
मैले स्पेसलिस्ट होइन, स्कुलिङ गरेको हो। आफूले अध्ययन गर्ने उसमा Sacred Research University of Canada, त्यसमा एउटा फर्म अपर्च्युनिटी थियो र त्यो फर्म भरिसकेपछि मैले 3 वर्ष यसमा रिसर्च गरेर नेपालको पुरानो प्रविधिद्वारा कसरी काटिन्छ, गाउँले गाउँको स्थिति के छ र कुन गाउँमा कुन स्थितिमा हुन्थ्यो, कुन हाइटमा कति उत्पादन हुनसक्छ, समुद्री सतहदेखि कति उचाइमा यो उत्पादन राम्रो लिन सकिन्छ र जुन अब नेपालको कुन कुन ठाउँमा यो खेती गर्न सकिन्छ भन्ने विषयमा चाहिँ रिसर्च हो। त्यसै पनि म चाहिँ अब यो औपचारिक शिक्षामा मैले चाहिँ अब स्कुल पढेर नै PhD होइन, यो चाहिँ प्राविधिक PhD भन्छ नि, त्यस्तो खुल्ला रूपमा चाहिँ स्कुलिङ भन्छ त्यसलाई, त्यो विषयमा गरेको हो।
ए, प्राविधिक रूपमा, खुल्ला रूपमा चाहिँ। हो हो, त्यो चाहिँ तपाईँले क्यानाडा मार्फत गर्नुभयो?
नेपालबाटै गरेको तर अनलाइन गरेको हुँदाखेरि त्यो युनिभर्सिटी
ए, नेपालबाटै त्यसको चाहिँ सोधखोज गर्नुभयो, नेपालमै बसेर त्यसलाई चाहिँ तपाईँले रिसर्चको रूपमा चाहिँ, अनुसन्धानको रूपमा चाहिँ क्यानाडाको युनिभर्सिटीमा मार्फत नै हो त्यो?
हजुर हजुर, क्यानाडाको युनिभर्सिटी, क्यानाडाको। अनि अब मैले गरेको भनेको इन्डियामा गएर बसेँ, जुन उत्तराखण्डमा गाँजा पाउँछ, अनि नेपालको रोल्पा रुकुममा गएर बसेँ 8 महिना एकचोटि, 5 महिना एकचोटि, 13 महिना। यो प्राङ्गणमै गरिने रिसर्च हो एक प्रकारको। अनि अब अहिले पछिल्लो दिनहरूमा यो नेपाली कल्चरमा नेपालको इकोनोमिक्सलाई अगाडि बढाउनको लागि यो भाङ चाहिँ अति आवश्यक छ हैन। त्यो हामीले गाँजा गाँजा भनेर जति पनि समाजमा भइरहेको छ त्यो आफ्नो ठाउँमा मेडिसिन होला, तर मेरो विषयमा मेरो विषय भनेको भाङ हो, जसबाट लुगा कपडादेखि विभिन्न सेमी भनौँ न हैन, सहायक जुन मेडिसिन बन्छ, लुगा पनि एक प्रकारको मेडिसिन हो। त्यस्तै गरेर यसको तेलहरू जुनमा टिएससी टेट्राहाइड्रोक्यानाबिनोल भन्ने चाहिँ पाउँदैन, त्यो वस्तु पनि यो आफैमा एउटा सहायक मेडिसिन रूपमा प्रयोग हुन्छ। त्यसको बारेमा म विशेष जोड दिन्छु। जस्तै कुनै हामीले एउटा जग्गामा हामीले 7000 बराबरको धान फल्छ भने त्यही जग्गाबाट हामीले यो जुन भाँगाको आइटम हो त्यसमा 90,000 रुपियाँ बराबरको हामीले कमाउन सक्छौँ हैन। यस्तो छ। अहिले नेपालको परिस्थिति स्थितिमा भन्ने हो भनेपछि समुद्री सतहदेखि 80 मिटर हाइटदेखि लिएर समुद्री सतहदेखि 5200 मिटरसम्म गाँजा उम्रिन्छ, भाङ उम्रिन्छ। र तर उम्रे तापनि हाम्रो 480 जुन समुद्री सतहदेखि 480 मिटर हाइटदेखि 1600 मिटरसम्म हामीले यो इन्डस्ट्रियलको रूपमा हामीले खेतीको रूपमा प्रतिफल लिन सक्छौँ, राम्रो किसिमको प्रतिफल लिन सक्छौँ।
अब यो तपाईँले जति यो हेम्पसँग सम्बन्धित रहेर उद्योग सञ्चालन गरिरहनु भएको छ, तपाईँ जस्तै त 100भन्दा बढी छन् होइन?
हजुर,
तपाईँ जस्तै 100भन्दा बढी उद्योगहरू त अहिले सञ्चालनमा छन् होइन?
हाम्रो नेपालमा 447 उद्योगहरू यो अस्तिको साउनसम्मको रेकर्ड अनुसार हेमसँगै 447वटा उद्योगहरू छन् जुन यो चाहिँ हेम्प एसोसिएसन नेपालमा अब फर्म दर्ता गरेका छन्, त्योभन्दा बाहिर पनि हुनसक्छ, तर त्यो कुनै न कुनै रूपमा हेम्पसँग सम्बन्धित छन्।
भनेको यो हेम्पसँगै 400भन्दा बढी।
नाम अर्कै ह्यान्डिक्राफ्ट भए तापनि अरू अरू भए तापनि यो हेम्पको गाँजाको वस्तुसँग सम्बन्धित छन्।
अब तपाईँले सुरुवातमा चाहिँ तपाईँ बझाङमा जन्मिनुभयो, त्यसकै सेरोफेरोमा तपाईँ रमाउनु भयो र लुगा लाउने क्रममा तपाईँले योबाट जुन गाँजाको रेसाबाट, डाँठ रेसाबाट कपडा बन्दो रहेछ, धागो बन्दो रहेछ भन्ने थाहा पाइसके पछाडि कति वर्ष अगाडिदेखि चाहिँ तपाईँले यो उद्योगको लागि चाहिँ प्रयास गर्नुभयो?
म 2060 सालमा उद्योग दर्ताको लागि हाम्रो घरेलु त्यति बेला विकास समिति भन्ने थियो, त्यो चाहिँ त्रिपुरेश्वरमा यो हामीले नयाँ बजारमा उद्योग दर्ताको लागि गएको थिएँ। तर त्यहाँ चाहिँ हिमालयन हेम्प भनेर नाम राख्न खोजेको थिएँ। त्यो चाहिँ हेम्प भन्ने बित्तिकै उनीहरूले दिएन। 4 साल चाहिँ अनौपचारिक रूपमा सानोतिनो काम गर्दै रहे। 2064 सालमा बल्ल त्यो चाहिँ दर्ता हुन पुग्यो होइन। अब यो हेम्प भनेको त नाम हो भन्ने गएर दर्ता हुन पुग्यो र त्यसपछि मैले निरन्तर रूपमा जो हातले काटेको धागो कार्पेटमा सप्लाई गर्दै गएँ। त्यसपछि अनि त्यसको झोलाहरू ह्यान्डिक्राफ्ट टोटल्ली अहिले यो इन्डस्ट्रियल रूपको होइन। अहिले आएर 6 महिना 7 महिना अगाडि मात्र यसले चाहिँ नेपालमा एक किसिमको इन्डस्ट्रियल रूप धारणा गरेको छ, जुनबाट मैले यो सबै लुगा लगाइरहेको छु होइन।
भने अहिले धेरै भएको छैन, 6-7 महिना मात्रै भयो उद्योगको रूपमा चाहिँ आएको।
यस्तो बन्छ मात्रै भयो। नेपालमा नेपाली उत्पादन इन्डस्ट्रियल उत्पादन भनेको 6-7 महिना भएको हो।
अब अहिले तपाईँले लाउनु भएको जुन यो कोट छ, भित्रको सर्ट छ, पेन्ट पनि तपाईँले लाउनु भएको छ, माथि शिरमा टोपी पनि तपाईँले लाउनु भएको छ, यी सबै चाहिँ यो गाँजाको रेसाबाटै बनेको हो?
सबै गाँजाको, मैले त जुत्ता सहित पनि गाँजाको रेसामा लगाएको छु, मोजा पनि गाँजाकै हो, पोइन्ट पनि गाँजाकै, र अब हाम्रो यो सबै लुगा जति लगाएको छु, किनभने म यो गाँजाको लुगा लगाएर कति राम्रो छु भन्ने कुरो भन्नुभन्दा पनि मलाई यति आनन्द आइरहन्छ। जब यो कुनै पनि व्यक्ति 45 वर्षभन्दा माथि छ भने त्यसलाई शरीरको युनिटी पावर अलिक कमजोर हुँदै गएको छ, उसलाई चाहिँ आफ्नो तन्दुरुस्तीको लागि अरू लुगाहरूले त्यति कम्फर्ट दिँदैन र इनर्जी दिँदैन। त्यसैले जब यो लुगा लाइन्छ त्यसपछि शरीरमा चिलाउने अनि शरीरमा अब असहज महसुस हुने अनि निन्द्रा कम लाग्ने, यस्तोको लागि यो लुगा राम्रो हुन्छ।
अब तपाईँले भन्नुभयो एउटा चाहिँ यो राम्रो यसै पनि देखिएको छ, नराम्रो देखिएको छैन होइन।
हजुर हजुर
अरू जति हामीले यो लगाइरहेका छौँ यो नेपालमा पनि बन्छ यस्तो कपडा, तर बाहिरबाट प्रायः बाहिरबाट आउँछ होइन।
हजुर।
तपाईँले जुन यो कोटदेखि सबै कुराहरू चाहिँ तपाईँले गाँजाको रेसाबाटै बनाएर लाउनु भएको छ। तपाईँले भन्नुभयो कि यो मानिसको उमेर अनुसार चाहिँ उसलाई एउटा शारीरिक तन्दुरुस्त राख्न अथवा स्वास्थ्यप्रति चाहिँ सजग गराउनको लागि पनि अथवा स्वास्थ्य लाभको लागि पनि होइन, त्यो गाँजाको रेसाबाट बनेको कपडा लाउँदाखेरि त्यसले चाहिँ एउटा स्फूर्ति दिने र शारीरिक जुन विकारहरू छ त्यसलाई चाहिँ हटाउने भन्नुभयो। यो चाहिँ वैज्ञानिक रूपमा चाहिँ यसलाई पुष्टि गरेर तपाईँ यसो भनिरहनु भएको छ अथवा यो चाहिँ तपाईँ आफूले प्रयोग गर्दा त्यस्तो अनुभव भएर तपाईँ भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो गाँजा विषयमा विश्वभर चाहिँ 4700 भन्दा बढी मानिसहरूले यसमा PhD गरेका छन्, बढी।
4700 भन्दा बढी।
अनि भनेपछि अब यो महत्त्वपूर्ण नभइदिएको भए त्यति मान्छे PhD गर्न यो पछि लाग्दैन थियो। र अर्को कुरो के छ भन्दाखेरि यसले 3 मिनटमा प्रतिफल देखाउँछ।
3 मिनटमा।
यदि तपाईँ 45 वर्षभन्दा माथिको हो भने यो चाहिँ साँच्चीकै गाँजाको लुगा लगाएर 3 मिनट तपाईँले नाङ्गो शरीरमा 3 मिनट लाएर वेट गर्नुभयो भने तपाईँको फिलिङ थाहा हुन्छ त्यसको, कस्तो यो चाहिँ किन मलाई राम्रो सहज भयो कि असहज भयो भन्ने कुरो थाहा हुन्छ।
हो। भनेको तपाईँले दैनिक रूपमा चाहिँ प्रयोग गर्ने कपडा भनेको चाहिँ आफै उत्पादन गरेको कपडा मात्रै तपाईँ प्रयोग गर्नुहुन्छ?
होइन, यसको विभिन्न चरणहरू छ। जस्तै हाम्रो अहिले रिलायन्ससँग मिलेर हामीले यो चाहिँ मेरो प्रविधि रिलायन्सको मेसिन बिचमा नयाँ पार्ट थपेको छु। त्यो चाहिँ विश्वमा कुनै ठाउँमा पनि छैन, जुन त्यो प्रविधि ब्रोकन प्रविधि भनेर मैले आफैले नाम राखेको छु। यो प्रविधिबाट काटिएको धागोबाट बनाइएको हो र त्यसमा चाहिँ यसमा यो सेक्टरमा लगभग 11 करोडभन्दा बढी लगानी भएको छ।
तपाईँले आफैले गर्नुभएको त्यो चाहिँ?
मैले गरेको होइन, त्यो चाहिँ पवन गोल्यानजीले गर्नुभएको हो मेरो अनुरोधमा। मैले चाहिँ टेक्निकल पुरै मैले गरेको हो। त्यो मेसिन पनि हामीले नेपालमै बनाएको हो।
भनेको तपाईँको उद्योगमा चाहिँ कति लगानी छ त?
मेरो उद्योगमा 15-16 करोडको हाराहारीमा लगानी होला कि होइन।
कतिजनालाई रोजगार दिनुभएको छ?
हाम्रो 160 जना रोजगार छ, 3वटा उद्योग गरेर
15-16 करोड तपाईँले लगानी गर्नुभएको छ। त्यसपछि 100भन्दा बढी चाहिँ रोजगार 160जना चाहिँ तपाईँले प्रत्यक्ष रूपमा चाहिँ रोजगार दिनुभएको छ होइन।
160 जनालाई छ प्रत्यक्ष। हजुर।
अब चाहिँ यो तपाईँले लाउनु भएको एक सेट लुगा किन्नको लागि नेपालीहरू सक्षम छन्?
यो एक सेट जुत्तादेखि मोजा अनि भित्री कट्टु सहित तपाईँको बाडीसहित दौरा सुरुवाल कोट र टोपी सहित गर्दा 12,000मा आउँछ सर।
ए
अब किन्न सक्छन् कि सक्दैन हजुर नै निर्णय गर्नुहोस्।
अब हुन त एउटै सुटको यहाँ त अब धेरै पर्छ, त्यतिभन्दा त कति गुणा बढी पर्छ होइन। भनेको यो त्यति महँगो छैन।
यो अरूभन्दा सस्तो छ, अरूभन्दा सस्तो छ। हेम्पी अहिले यसको हेमको रेसा नेपालमा भनेको 2 अर्बभन्दा बढीको उत्पादन हुन्छ, जुन 160 रुपियाँ प्रति किलोले हिसाब गर्दा भनेपछि मैले मेरो उद्योगले नेपालमा अरू उद्योगहरूले पनि किनिरहेका छन् जुन क्राफ्ट रूपमा प्रयोग गरिरहेका छन् र इन्डस्ट्रियल प्रोडक्सनको लागि मैले किनिरहेको छु। त्योमा भनेको झन्डै झन्डै मैले किन्ने भनेको 15,000 देखि 20,000 किलो प्रति वर्ष किन्छु, बाँकीको त्यस्तै यथावत रूपमा खेर गइरहेछ। र अनि कतिपय व्यक्तिहरूले यो चाहिँ त्यत्तिकै स्टक पनि राखेका छन् अहिलेसम्म। त्यसैले यसमा एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिले गाँजा खेती गर्ने भनेर धेरै किसानहरू उत्साहित भएका छन्। म त भन्छु धेरै विचार गरेर गर्नुहोस्, किन भन्दा यसको मार्केट छैन, अगाडि इन्डस्ट्रीहरू छैन। तपाईँले उत्पादन गर्यो कसलाई बेच्नुहुन्छ?
पहिला बेच्ने ठाउँ क्लियर गरेर खेती गर्नुहोस्। अहिले पनि स्थानीय निकायमा गाँजा खुला छ, गाँजा खुला होइन, भाँगा खुला छ। अब त्यो
यो गाँजा र भाँगामा अलिकति चाहिँ प्रश्न पार्नुहोस् त। खास तपाईँले भाँगा भन्नुहुन्छ, हामीले त भाङ भनेको चाहिँ गाँजाको बोटमाथि फलेको त्यो गेडालाई चाहिँ अचार पनि बनाएर खान्छौँ, त्यसलाई चाहिँ हामी भाङ भन्छौँ होइन। तपाईँको भाषामा यो भाँगा चाहिँ के हो त उसो भए?
नेपालमा 111वटा प्रजातिको भाँगाहरू पाउँछ। त्यो भाँगा नै हो बोटमा हेर्दाखेरि। जब त्यसको एउटा फलले त्यसमा एउटा रसायन फल्छ, जुन मह नै भनौँ हामी होइन, एक किसिमको पसिना फल्छ, त्यसमा चाहिँ गाँजाको जुन त्यो क्यानाबिस छ त्यो फल्ने भएकोले त्यो चाहिँ लागु पदार्थ हो। बाँकीको अरू कुनै बोट पनि लागु पदार्थ होइन, डाँठ पनि कुनै चिज पनि लागु पदार्थ होइन, जसमा टेट्राहाइड्रोक्यानाबिनोल भन्ने THC पाउँछ, त्यो चाहिँ हाम्रो गाँजा हो।
पात पनि होइन, डाँठ पनि होइन।
जुन अरू इन्डस्ट्रियल कुरोको लागि प्रयोग हुन्छ, चियाको लागि पात प्रयोग हुन्छ, अनि रेसाको लागि कपडाको लागि रेसा प्रयोग हुन्छ, अनि घर बनाउन इत्यादिको लागि डन्डी प्रयोग हुन्छ, अनि त्यस्तै गरेर हाम्रो अब पौष्टिक तत्त्व गरेर विभिन्न मेडिसिन बनाउनको लागि दाना यो प्रयोग हुन्छ। यो कुनै पनि गाँजा होइन। गाँजा भनेको त्यही एउटा चोप हो होइन। त्यो चोपलाई हामीले चाहिँ त्यो कन्ट्रोल गर्यो भने नि बाँकी त अरू चिज त समाजलाई अप्ठ्यारो पार्ने कुरै छैन नि।
अब यो कपडा बनाउनको लागि त डाँठ र रेसै चाहियो होइन, डाँठ चाहियो नि त, अग्लो अग्लो खालको बोट चाहियो होइन।
हजुर, त्यसै चाहियो। हजुर,
यसको यो सङ्कलन चाहिँ कसरी भइरहेछ? अहिले जुन हामीसँग चाहिँ खुला रूपमा गाँजाको अथवा बोटको त्यो हामीले देख्छौँ नि, धेरै ठाउँमा चाहिँ गाँजा फडानी गरेको पनि हामी देख्छौँ, विधेयक पनि बन्न लागेको कुरा पनि हामी सुन्छौँ होइन। यो तपाईँलाई चाहिने कच्चा पदार्थ होइन, जति तपाईँले चाहिँ तपाईँले भनिरहनु भएको छ बाहिर पनि निर्यात भइरहेछ, यहाँ 400 भन्दा बढी त उद्योगहरू नै सञ्चालन छन् होइन। त्यसको लागि कहाँबाट आइरहेछ त यो रेसाहरू चाहिँ?
यसै धेरै राम्रो कुरो। अहिले म यहाँ जति पनि यो टेलिभिजन हेरिरहेका अथवा युट्युब मार्फत हेरिरहेका पदाधिकारी हुनुहुन्छ, गाउँपालिका अध्यक्षदेखि लिएर वडा अध्यक्षज्यूहरूलाई म एउटा के भन्न चाहन्छु भनेपछि तपाईँले स्थानीय निकायमा भाँगा चाहिँ त्यसलाई एउटा नियमन गरेर तपाईँले खुला गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्थानीय ऐनमै उल्लेखित छ, तपाईँकै हातमा किताब छ, त्यही किताब अनुसार लागु औषध नियन्त्रण समिति भनेर गाउँपालिका अथवा नगरपालिका स्थानीय निकायले त्यो एउटा समिति बनाउन पाउँछ, जसबाट तपाईँ रक्सी, चुरोट इत्यादि लागु औषध जति पनि छन् त्यो आफ्नो स्थानीय निकायमा त्यसलाई चाहिँ खुला गर्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ, अथवा त्यसलाई ट्याक्स लगाउन सक्नुहुन्छ, स्थानीय कर लगाउन सक्नुहुन्छ। त्यो नियममा रहेर एउटा लागु औषधलाई नियन्त्रण समिति बनाउनु पर्यो। त्यो समितिमा जिल्ला प्रशासन अन्तर्गतको सदस्य पनि हुनु पर्यो, प्रतिनिधि पनि हुनु पर्यो, अनि स्थानीय विज्ञहरू पनि त्यसमा समावेश होला। अहिलेलाई भन्ने हो भने नेपालको 35वटा ठाउँहरूमा स्थानीय निकायले योलाई प्रतिबन्धलाई फुकाएका छन्।
त्यो चाहिँ क्षेत्रगत रूपमा त्यो उत्पादन हुने गाँजा खेती भएको ठाउँलाई मध्यनजर गरेर त्यो जुन फुकुवा गरिएको हो कि के छ त्यसमा चाहिँ?
गाँजा प्रतिबन्ध फुकाएका होइन। यसमा चाहिँ के छ भन्दाखेरि जुन निकायमा आफै खेती भइरहन्छ, जङ्गलमा उम्रिरहन्छ, खानेले त त्यहाँबाट पनि खान्छ, र जसले खेती गर्छ, जसले चरसै बनाउने हैसियतमा पनि खेती गर्छ, विभिन्न तरिकाले खेती गर्ला। अब कुनै ठाउँमा के छ भन्दाखेरि यसमा चरस उत्पादन गर्ने खेती कति बेला गर्ने र अनि तपाईँको यो चाहिँ रेसा अरू अरू दानाहरू लिनको लागि कति बेला गर्ने भन्ने कुरो पनि भनिदिउँला। जेठमा लगाएको सदर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जेठमा लगाइने खेती त्यो चरसको लागि होइन। तपाईँको अहिले साउनमा छर्ने जुन गर्छन् नि त्यो चाहिँ नितान्त चरसको लागि हो होइन। यति बेला फरक पर्छ। ल, लागु औषध नियन्त्रण समिति बनाएर कार्यान्वयन भएका कैयौँ ठाउँहरू छन् जसबाट मेरो मकहाँ पुर्जी पनि आइरहेछ, उनीहरूले ट्याक्स लिएर मजाले स्थानीय कर लिएर गरिरहेछन्। त्यो समिति गरेको ठाउँमा चरस उत्पादन हुँदैन, किनभने त्यो समितिले स्थानीय निकायमै कन्ट्रोल गरेको हुन्छ। लाइसेन्स लिएका बेला एउटा त तपाईँको के छ, स्थानीय निकायमा एउटा उद्यम गर्ने व्यक्तिहरूको अथवा फर्महरूको सङ्ख्या बढ्यो।
तपाईँले भन्नुभयो नि यो चाहिँ चरसको लागि होइन भनेर, किनभने बोट हुर्किसके पछाडि त त्यसमा फल पनि लाग्ला, त्यो फल चाहिँ के हुन्छ त?
होइन, त्यो बेला फलेको चरस गुणस्तरीय हुँदैन र स्वाभाविक भाव पाउँदैन, त्यसैले निरुत्साहित भएर त्यो चरस निकाल्दैन मान्छेहरूले, अर्थ रहँदैन भन्नाले एक किसिमको लोयर क्वालिटीको हुन्छ होइन, त्यसमा मनग्गे पैसा आउँदैन।
ए, त्यसको कुनै अर्थ रहँदैन।
अनि मनग्गे पैसा नआउने ठाउँमा किन गर्छन्? त्यसै पनि त 7,000 रुपियाँ बराबरको अनाज फल्ने ठाउँमा 90,000 रुपियाँ अरूबाट पनि कमाइरहेछ भने त्यो चरसै किन बनाउनु पर्यो होइन?
अब यहाँले चाहिँ वार्षिक रूपमा चाहिँ कतिको चाहिँ उत्पादन गर्नुहुन्छ त कपडा उत्पादन?
मैले
कपडा सँगसँगै तपाईँले जुन यो विभिन्न थरीको चाहिँ सामानहरू यसलाई चाहिँ आकार दिएर बनाउनुहुन्छ,
अब नेपालकै परिप्रेक्ष्यमा भनौँ, जुन अब हाम्रो टिइपिसी अन्तर्गतमा भएको रेकर्ड अनुसार त धेरै कम देखिन्छ, किनभने यो गाँजा लिगली रूपमा नभएको हुनाले कतिपय कम्पनीहरूले त्यो यो गाँजाको लुगा अथवा यिनीहरूलाई आफ्नो देशमा पनि अब यो गाँजाको एउटा एचएस कोडबाट लान अप्ठ्यारो मान्ने भएकोले यसलाई प्राकृतिक रेसा अथवा अन्य अन्यको नाम दिएर अगाडि बढिरहेको छ। जनरल रूपमा भन्यो भने 4 अर्ब 82 करोड रुपियाँ बराबरको नेपालबाट निकासी हुन्छ भनेपछि झन्डै झन्डै 4 अर्बभन्दा बढी आन्तरिक खपत छ, त्यति चाहिँ व्यापार भइरहेछ।
भनेको वार्षिक रूपमा 10 अर्बको कारोबार भइरहेछ लगभग होइन, मोटामोटी रूपमा 10 अर्बको गाँजाको रेसाबाट बनेको कपडा र त्यसबाट बनेको विभिन्न लुगा लगायतका अन्य सामानहरू।
10 अर्बको कारोबार भइरहेछ। हजुर, लुगा कार्पेटहरू, विशेष गरेर कार्पेटहरू धेरै गइरहेछ, लुगा कपडाहरू धेरै भइरहेछ। अहिले पछिल्ला दिनहरूमा गाँजाका अचारहरू एक्सपोर्ट भइरहेछन्, जुन दानाको बनाइरहेछ, गाँजाका तेलहरू जसमा टिएससी छैन। अब यहाँ चेक गर्ने स्थिति नभएर यहाँबाट तेल इन्डिया पठाएर इन्डियामा चेक गरेर नेपालबाट बाहिर पठाइराखेको अवस्था छ होइन। यसरी नै अब यो कारोबार भइरहेको छ। तर विशेष रूपमा भन्ने हो भने गाँजा यस्तो एउटा उद्योग हो जुन उद्योग 10 रुपियाँबाट सुरु हुन्छ।
ए,
10 रुपियाँको लगानीबाट तपाईँले आफूले आफ्नो व्यवसाय, आफ्नो रोजगारी बनाउन सक्नुहुन्छ।
10 रुपियाँबाट
10 रुपियाँ भनेको एउटा काठको सानो कत्ता भन्छ, त्यो कत्तामा आलुको दाना तलबाट छेडेर बाटेर त्यो 10 रुपियाँ, जिरो त किन भन्ने, 10 रुपियाँमा त्यो चर्का बनाएर तपाईँले दिनको 500 रुपियाँ कमाउन सक्नुहुन्छ
घुमाउने बाट्ने। 10 रुपियाँको त्यो जुन धागो बाट्ने त्यसलाई के भन्छ?
साधनबाट। त्यसलाई चाहिँ कत्ता भन्छ, कटुवा भन्छ।
कतुवा। 10 रुपियाँको कतुवा बनाएर गाँजाको रेसा बटारेर धागो बनाइसके पछाडि दैनिक रूपमा 400-500 रुपियाँ कमाउन सकिन्छ।
कमाउन सक्नेदेखि लिएर स्टार्ट हुन्छ भने अहिले नेपालमा सबैभन्दा ठुलो 11 करोड लगानी भएर इन्डस्ट्रीबाट धागो काटेर पनि कपडा बनिरहेछ
10 रुपियाँबाट पनि एउटा चाहिँ सुरुवात गर्न सकिन्छ भने 11 करोड लाग्ने धागो उद्योग पनि छ होइन।
छ।
अब यो एउटा चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ, देशलाई चाहिँ आत्मनिर्भरतामा लैजानुपर्छ भन्ने हामी नेतृत्व तहमा बसेका व्यक्तिहरूले पटक पटक भन्दै आइरहेको सुनिरहेका छौँ। तर त्यो भन्ने एउटा, गर्ने अर्कै छ होइन। अब हामीले सरकारी निकायबाट पनि वार्षिक रूपमा यो निजामती कर्मचारीको लागिदेखि लिएर अन्य चाहिँ अब सुरक्षा निकायहरूमा पनि कपडा त खरिद हुन्छ होइन। हामीले सुनेको चाहिँ त्यो कपडाको लागि पनि ठुलो धनराशि चाहिँ खर्च भइरहेछ। तपाईँलाई यस्तो लाग्दैन कि यही गाँजाबाट बनेको चाहिँ कपडा बनाएर ती क्षेत्रहरूमा चाहिँ सरकारी तौरबाट खर्च हुने ठाउँमा चाहिँ दिन पायो भने के हुन्थ्यो होला जस्तो लाग्दैन?
नेपालको हाम्रो अहिले नजिकको जिल्ला मकवानपुरलाई लिउँ। मकवानपुरमा एउटा जिल्लाले फलाएको गाँजाबाट नेपालमा भएको 3 करोड जनतालाई एकजनालाई 4 जोर लुगा लगाउने गरी पुग्छ।
एउटा जिल्लाबाट गाँजाको रेसा त्यहाँ बोर्ड उत्पादन हुन्छ, त्यही उत्पादनबाट चाहिँ 4 जोर नेपालीहरूलाई 4 जोर वार्षिक रूपमा 4 जोर पुग्ने गरी उत्पादन गर्न सकिन्छ।
एउटा जिल्लाले पुग्ने गरी सकिन्छ। पुरै नेपालको हिसाब गर्ने हो भनेपछि हाम्रो एसिया देशलाई पुरै लगानी, पुरै एक जोर कपडा पुग्ने गरी तपाईँको नेपालभरिबाट यो चाहिँ गाँजा उत्पादन हुन्छ, जुन चाहिँ 3 करोड 90 लाख हेक्टरमा गाँजा खेती गर्न सकिन्छ नेपालमा। त्यति चाहिँ उपलब्ध छ।
त्यति क्षमता हामीसँग छ। हामीसँग जलस्रोतको क्षमता पनि रहेछ होइन, त्यसलाई कति उपयोग गर्ने त्यो आफ्नो ठाउँमा छ होइन। हामीसँग त हजारौँ हजार मेगावाट उत्पादन गर्ने भन्ने कुरा हामी सुनिरहेका छौँ, तर गाँजा पनि यति चाहिँ हामीसँग चाहिँ क्षमता रहेछ र त्यसबाट चाहिँ हामीले कपडा उत्पादन गर्न सक्दो रहेछौँ, कपडा लगायत अरू पनि होइन।
यो किन हुन सकिरहेको छैन जस्तो लाग्छ यहाँलाई?
नेपालमा जडीबुटी अथाह छ, जडीबुटीको लागि केही पनि हुन सकेको छैन। अनि यो गाँजाको लागि त झन् परैको कुरो रह्यो। अब हामीले सबैले इच्छा शक्ति जागरुक हुनु पर्यो। अहिले अब युवा यो बच्चाबाट युवा हुन लाग्ने बित्तिकै मैले कुन देश जाने, कतार राम्रो छ कि मलेसिया छ कि युरोप छ भन्ने कुरो कन्सेप्ट भइरहेछ। अब यो चाहिँ मनोस्थितिमा गर्नको लागि अब नेतृत्व वर्गमा अवश्य पनि कमी कमजोरी भएकै हो। अहिले के छ भन्दाखेरि कुनै प्रोग्राममा यदि अब यो नियम यस्तो प्रकारको छ कि तपाईँको एउटा प्रोग्राममा मानौ 10 लाख रुपियाँ चाहिँ यो तालिम सम्बन्धी पारिदिनु भयो, उहाँले बजेट त पार्यो, त्यो नेताको कमजोरी होइन। तर त्यहाँ के छ भन्दा नियम यस्तो बनाएको छ कि जुन बिजी मान्छे त्यो 10 लाख लिनलाई लाग्यो भने तपाईँको त्यो 10 लाख त्यहीँ खर्च हुने हिसाबको लामो प्रोसेस, र त्यसमा त्यो विज्ञ मान्छे त बिजी हुन्छ होइन, जुन सक्षम मान्छे पनि बिजी हुन्छ। अब त्यो सक्षम मान्छे त्यतातिर लाग्ने चासो गर्दैन, किन भन्दा त्यो चाहिँ धेरै झन्झटिलो छ। र असक्षम मान्छे जसको पेसा नै प्रोग्राम बनाउने, प्रोग्राम पार्ने, तालिम गराउने, तालिम सम्पन्न गर्ने, अनि त्यसपछि पछि चाहिँ जता जाओस् जाओस् होइन, त्यस्तो मान्छे हरेक ठाउँमा त्यही मान्छे पुगेको हुन्छ। त्योबाट सञ्चालन गरेको त्यो कार्यक्रम कहिल्यै पनि त्यो जीवन्तकारी हुँदैन, त्यो त्यहीँ सिद्धिएको हुन्छ। प्रोग्राम गर्ने त्यो 6 महिनापछि गयो भने केही पनि देखिँदैन, नउद्योगी हुन्छ, त्यस्तो भइरहेछ।
मैले अघि तपाईँलाई जोड्न खोजेको चाहिँ यो सरकारी निकायमा यहाँले उत्पादन गरेको जुन रेसाको जुन उत्पादन छ त्यसलाई त्यता चाहिँ प्रयोग गर्ने वातावरण बनाउन गाह्रो छ?
त्यो चाहिँ यस्तो छ नि सर, अब त्यसमा के छ भन्दाखेरि तपाईँको उद्योगको उत्पादन क्यापासिटी नभएर त्यो पनि भन्न अलिकति सकिरहेको छैन। कुनै स्कुलले हामीले म कहाँ पनि एउटै दुईवटा स्कुलले चाहिँ म पुरै ड्रेस चाहिँ झोलादेखि सबै यो तपाईँको गाँजाको लगाउन चाहन्छु, कतिमा गर्ने भन्दाखेरि हाम्रो चाहिँ ल ठिक छ हामीले 6000मा पुरै ड्रेस दिने भन्ने कुरो पनि भयो। तर लास्टमा त्यो स्कुलमा रहेछ 2000 विद्यार्थी, 2000लाई 4000 जोड दिनुपर्ने भयो। 4000 जोडको लागि हामीलाई 3 महिना लाग्ने भयो उत्पादन भन्ने त्यो विद्यार्थीले कहिले लाउँछ होइन। हाम्रो उत्पादन दिने क्यापासिटी नभएर पनि सरकारी निकायलाई हामीलाई घचघच्याउन र दोष दिन सकिराखेको अवस्था छैन। त्यसैले के गर्नु पर्यो भन्दाखेरि धेरै व्यक्तिहरूले अहिले चाहिँ इन्डस्ट्रीमा घुस्नु पर्यो, इन्डस्ट्रीमा लगानी गर्नु पर्यो। अब यो कार्यक्रम विदेशमा पनि सुनिरहेका छन् र नेपालमा पनि सुनिरहेका छन्। विदेशमा भएका दाजुभाइलाई पनि म के भन्न चाहन्छु भने तपाईँले तपाईँको आम्दानीको 25% तपाईँ कहाँ राख्नुहोस्, ताकि नेपालमा गइसकेपछि मैले यो पैसा लगानी गरेर इन्डस्ट्री गर्न सकौँ। अब अर्को कुरो किसान दाजुभाइलाई पनि के भन्न चाहन्छु भने अहिले इन्डस्ट्री स्थापना भइसकेका छैन, पुरा खेती गरिहाल्ने भनेर खेतीमा रमाउने सोच्ने काम कम गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सानो रूपमा तपाईँ परीक्षण गर्नुहोस्। जब इन्डस्ट्री खडा हुन्छ त्यसपछि चाहिँ तपाईँले खेती गरेर त्यो इन्डस्ट्रीसँग एग्रिमेन्ट गरेर खेती गर्नुहोस् भन्छ।
अब यो तपाईँले भन्नु एउटा चाहिँ एउटा विद्यालयले गरेको आग्रह पनि हामीले पुरा गर्न सक्ने सामर्थ्य छैन भन्नुभयो होइन?
छैन हजुर।
अनि त्यो सामर्थ्य पुरा गर्नको लागि केले रोकिरहेछ? उत्पादन हुनको लागि रेसाको सङ्कलनको लागि चाहिँ केले रोकिरहेछ?
अहिले भर्खर भर्खर अब यो चाहिँ हाम्रो एक किसिमको यो अनुभव हुँदैछ। मान्छेहरूले के छ भने टेक्निक पाइराखेका थिएनन्, यो कसरी बनाउने हो, कसरी लगाउने हो भन्ने कुरो टेक्निकको अभाव छ। यो टेक्निकको अभाव प्रविधिको भनौँ न होइन, प्रविधिको अभाव, लगानीको अभावको कारणले गर्दा इन्डस्ट्री पनि भइरहेको छैन। अर्को कुरो के छ भने प्रचार प्रसारको माध्यम पनि गाँजा भन्ने बित्तिकै खाने वस्तु हो, यो त गाँजा खाएर लट्ठ परिन्छ भन्ने सोच सबैमा थियो। अनि तर गाँजा लगाउनुपर्छ भन्ने सोच थिएन नि त।
गाँजा भन्ने बित्तिकै त्यो लागु पदार्थ, लागु औषधको रूपमा त्यसलाई व्याख्या गरिन्थ्यो भने अब यो यसबाट त धेरै थरीको सामान बन्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन? त्यसको बारेमा चाहिँ अलि सोधी खोजी गर्ने, संसददेखि सरकारसम्म पनि यसको छलफल कार्य अगाडि बढिरहेको छ होइन? हामीसँग समय सकिएको छ। अहिले चाहिँ तपाईँले उत्पादन गरेको सामग्रीहरू चाहिँ कति थरी छ?
मैले 2100वटा प्रकारको सामग्री छ जुन तपाईँ ganeshhemp.com गएर पनि हेर्न सक्नुहुन्छ,
2100 थरीको सामान तपाईँले गाँजाको रेसाबाट बनेको सामान चाहिँ बनाइरहनु भएको छ।
बनाइराखेको छु सर।
त्यो नेपालमा पनि खपत हुन्छ, बाहिर पनि खपत हुन्छ।
यो त अहिले पहिलोचोटिमा हामीले बाहिर नै पठाइरहेको थियौँ, सानो सानो अब कस्टमरहरू थियो। त्यसपछि अहिलेको पछिल्लो दिनहरूमा त्यो फ्याक्ट्रीमा मैले एउटा अब सामाजिक सञ्जालमा अलिकति प्रचार गरेको छु। अनि त्यहाँबाट आउँदाखेरि प्रतिदिन 2 लाखदेखि 2.5 लाखको रिटेल सेल फ्याक्ट्रीभित्रबाटै हुन थाल्यो। मैले विदेशमा पठाउन पाएकै छैन, मसँग सामानै छैन विदेश पठाउन।
ए अहिले स्वदेशमै खपत भइरहेछ अहिले।
मेरो किन भन्दा प्रशोधन युनिट सानो भयो, त्यसले दिनको 240 किलोभन्दा बढी प्रशोधन गर्न सक्दैन र अनि हाम्रो बजार पनि ठुलो भयो र र मेटेरियल पनि धेरै भयो।
अब भनेपछि तपाईँको लागि त एउटा चाहिँ कारखाना बढाउनु पनि पर्ने भयो र मेटेरियल पनि चाहिँ सङ्कलन अलिक बढाउनु पर्ने भयो, किनभने माग बढ्दै गएपछि त त्यसलाई पूर्ति पनि गर्दै जानुपर्ने हुन्छ भने समस्या चाहिँ रहेछ होइन?
एकदम एकदम समस्या भनेको प्रशोधन युनिटको प्रविधिको
त्यसलाई त बढाउन सकिन्छ नि त।
सकिन्छ, त्यसलाई चाहिँ बढाउन सकिन्छ, तर इन्ट्रेस्टेड व्यक्तिहरू पर्नु पर्यो, एउटै व्यक्तिले हुँदैन।
तपाईँको योजना चाहिँ के छ खास अब यसमा के गर्न खोजिरहनु भएको छ?
मेरो योजना भनेको मैले चाहिँ आफूले रिसर्च गरेर बढीभन्दा बढी एउटा 6वटा टेक्निक मैले दिइसकेँ गाउँलाई, मैले सार्वजनिक रूप गरिसकेँ भनेपछि बढीभन्दा बढी यसका सस्ता जुन चाहिँ यो मेसिन औजार सम्बन्धी हाम्रो प्रविधि छ यो सार्वजनिक गर्ने र बढीभन्दा बढी व्यक्तिहरू उद्यमी बनुन्। धेरै उद्यमी भएपछि धेरै विदेशीहरू आउँछन् र धेरै नेपालीले लाउँछन्, सबै ठाउँमा यो पर्याप्त रूपमा पाइने गरी हामी उत्पादन गरौँ भन्ने मेरो चाहिँ सोच थियो।
हस्, अब यहाँको यो सोच नेपाललाई नै आत्मनिर्भर बनाउने र एउटा चाहिँ सहज रूपमा यसलाई चाहिँ हुर्काउनको लागि त्यति गाह्रो पनि छैन गाँजाको बोटलाई। त्यो कच्चा पदार्थबाट तपाईँले जुन एउटा चाहिँ आत्मनिर्भरको अभियान सञ्चालन गरिरहनु भएको छ, हुन त बनाएर बेचेर नेपालीले भ्याइरहनु भएको छैन भन्नुभयो। यहाँको यो एउटा सोच चाहिँ यसले चाहिँ राम्रो रूप धारण गरोस्, यहाँ सफल हुँदै जानुहोला। हाम्रो शुभकामना पनि छ। स्टुडियोमा आइदिनु म यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। अब यो चाहिँ नेपाली जनताहरू कहाँ गाँजा सम्बन्धी एउटा पोजिटिभ धारणा सार्वजनिक यो टेलिभिजनबाट गर्न पाउँदा म धेरै नै खुसी छु, आभारी छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गणेश ऐडी। उहाँ गणेश हेम्प उद्योगका सञ्चालक हुनुहुन्छ। त्यसै गरी फरेस्ट्री फेब्रिक र नेपाल लोकल गार्मेन्ट गरी उहाँले तीनवटा उद्योग सञ्चालन गर्नुहुन्छ। विशेष गरेर उहाँ गाँजासँग सरोकार राख्ने विषयमा अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ र यसैसँग उहाँले उद्योग पनि सञ्चालन गर्दै आउनुभएको छ र धेरैभन्दा धेरै उत्पादन उहाँले गरिरहनु भएको छ। देशलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउने पाइलाको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।